Hello guys, welcome and नमस्ते। यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइहाल्नुहोस् र नयाँ भिडियोहरूको मजा लिनुहोस्। र अब ढिलो नगरी कहानीतिर अगाडि बढौँ, कहानीलाई इन्जोय गर्नुहोस्। मुभीको स्टार्टिङ यहाँ आज मर्निङ टाइममा भइरहेको हुन्छ र जहिलेको जस्तै सिन्च्यान भने स्कुल जानको लागि लेट भइसकेको हुन्छ र उसको ममलाई उसलाई स्कुल छोड्न जानुपर्ने हुन्छ। स्कुल गएपछि सिन्च्यान जहिलेको जस्तै मस्ती गर्दै हुन्छ र आफ्नो साथीहरूलाई हैरान बनाइरहेको हुन्छ। अर्कोतिर भने हामीले सिन्च्यानको ड्याडीलाई देख्न सक्छौँ। सिन्च्यानको ड्याडीलाई उहाँको बसले मेक्सिको ट्रान्सफर गरिदिनुहुन्छ, किनभने मेक्सिकोमा नयाँ क्याप्टसको प्रजाति मिलेको थियो जसबाट एकदमै मिठो स्वादिलो फल मिल्छ। सिन्च्यानको बसले चाहन्छ कि सिन्च्यानको ड्याडी मेक्सिको गएर फार्मको ओनरसँग कुरा गरोस्, किनकि सिन्च्यानको बसले यो फ्रुटलाई जापानमा पनि बेच्न सकोस्। अब राति सिन्च्यानको ड्याडीले सिन्च्यानको मम्मीलाई आफ्नो प्रमोसनको बारेमा भन्छ। तब सिन्च्यानको मम्मीले भन्छ कि हामी पनि तपाईँसँगै जान्छौँ, किनकि हामी तपाईँ बिना बस्न सक्दैनौँ। यो सुनेर सिन्च्यानको ड्याडीले उनीहरू सबैलाई उहाँ लाने डिसाइड गर्छन् र अर्को दिन बिहानै सिन्च्यानले स्कुल गएर सबैलाई आफू मेक्सिको जाने कुरा भनिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि बो, न्यानी, मसाउ एकदमै स्याड हुन्छन्। तर उनीहरूभन्दा पनि बढी कजाउ धेरै इमोसनल भइरहेको हुन्छ। जति जेसुकै भने पनि बाहिरबाट उसले मेरो साथी होइन भने पनि भित्रबाट सिन्च्यानलाई उसले आफ्नो बेस्ट फ्रेन्ड मानिरहेको हुन्छ। र कजामाले यो कुरा सुन्ने बित्तिकै सिन्च्यानलाई तिमी जहाँ जानु छ त्यहीँ जाऊ भनेर रुँदै जान्छ। त्यसपछि हामीले सिन्च्यानको फ्यामिलीलाई प्याकिङ गरिरहेको बेलामा देख्छौँ, जहाँ उनीहरूले आफ्नो सामान सबै प्याक गरेर पहिला नै मेक्सिको पठाइदिन्छन्। र अर्को दिन सिन्च्यानको परिवारलाई सबैजना बिदा गर्नको लागि आउँछन्, जसमध्ये सिन्च्यानको फेभरेट मनाएको देवी थियो। तर यहाँ कजामा भने आउँदैन, किनकि यो सिचुएसन उसले फेस गर्न चाहँदैन थियो। र सिन्च्यानको साथीहरूले सिन्च्यानलाई कासुकाको ग्रुप मेम्बरको ब्याज दिन्छ, जो कजामाले डिजाइन गरेको हुन्छ। र अब उनीहरूले ग्रुप पिक्चर लिन्छन् र सिन्च्यानको फ्यामिली मेक्सिको जानको लागि निस्किन्छन्। र मुभीमा अर्को नेक्स्ट सिन यो देखाइन्छ कि कजामा सिन्च्यानलाई भेट्नको लागि ट्रेनको पछाडि दौडिरहेको हुन्छ। सिन्च्यानले पनि कजामालाई देखेपछि सिन्च्यान एकदमै इमोसनल हुन्छ र भित्रभित्रबाटै सिन्च्यानले पनि कजामालाई आफ्नो साथी मानिरहेको हुन्छ। अर्को दिन बिहान सिन्च्यानको फ्यामिली मेक्सिको पुग्छन्, जहाँ पुग्ने बित्तिकै ठर्की सिन्च्यान केटीहरूलाई फ्लर्ट गर्न थाल्छ। त्यसपछि जेसवा नाम गरेको केटा उनीहरूलाई पिकअप गर्न आउँछ र उनीहरूलाई आफ्नो नयाँ घरमा लिएर जान्छ। घर देखेर सिन्च्यानको ड्याडी एकदमै अचम्ममा पर्छन्, किनकि उसलाई भनिएको थियो कि उसलाई एकदमै आलिसानवाला घर मिल्नेछ, तर यो घर त कुनै पनि हालतमा त्यस्तो थिएन। तर जेसोले भन्छ कि यो घर त्यस्तै बन्छ, तर केही निर्माण कार्यहरू बाँकी छ। यो कुरा सुनेर सिन्च्यानको ड्याडीलाई एकदमै रिस उठ्छ, तर घरको पछाडिको भ्यू र सिन्च्यानलाई खुसी देखेर आफ्नो रिसलाई कन्ट्रोल गर्छन् र खुसी हुन्छन्। र अर्को दिन सिन्च्यानको फ्यामिली आफ्नो डेली रुटिन सुरु गर्छन्, जहाँ सिन्च्यानको ड्याडी त्यो सहरको मेयरसँग मिल्न जान्छन् ताकि मेयरलाई मनाएर त्यो डिल फाइनल गर्न सकोस् र सिन्च्यानको ड्याडीको कम्पनीले त्यो फ्रुट्सलाई जापानमा पनि बेच्न सकोस्। तर त्यो मेयरले क्याप्टसवाला फ्रुट दिनलाई मनाइ गरिदिन्छ। यो हाम्रो पहिला सहर एकदमै नराम्रो थियो, जहाँ कोही पनि बस्न मान्दैन थियो र कसैले मद्दत पनि गर्न आउँदैन थियो, किनकि ऊ पनि आफ्नो सहरलाई डेभलप गर्न चाहन्थ्यो। तर जुन दिनदेखि यो क्याप्टस फलेको थियो तबदेखि उनीहरूलाई ठुल्ठुलो कम्पनीहरूले मद्दत गर्न आइरहेको थियो। तर अब उनीहरूलाई कसैको मद्दत चाहिँदैन थियो, उनीहरूले आफैले त्यो फ्रुट बेची बेची आफ्नो सहरलाई डेभलप गरिसकेका थिए। अब डिल नभएपछि सिन्च्यानको ड्याडी हल्का दुखी हुन्छन्। अर्कोतिर हामीले सिन्च्यानलाई देख्छौँ, जसलाई सिन्च्यानको मम्मीले स्कुल पुर्याउन गइरहेको हुन्छ, जहाँ उनीहरूलाई बाटोमा एउटा व्यक्ति मिल्छ जो गिटार बजाएर गीत गाइरहेको हुन्छ। तर सिन्च्यानले त्यो मान्छेलाई भन्छ कि यत्रो ठुलो मान्छे भएर केही काम त गर्नुपर्छ, आइएसआइएस गर्नु भनेर भन्छ। र सिन्च्यानको मम्मी सिन्च्यानलाई लिएर स्कुल पुग्छन्, जहाँ सिन्च्यानको नयाँ टिचर मिस क्यारोलिनले उनीहरूलाई स्वागत गर्छ, जो सिन्च्यानलाई एकदमै मनपर्छ। र अगाडि मिस क्यारोलिनले सबैलाई डान्स सिकाइरहेको हुन्छ। त्यतिखेर भने सिन्च्यानले मिसलाई आफूसँग डान्स गर्नलाई अफर गर्छ। तब मिस क्यारोलिनले भन्छ कि क्याप्टस फेस्टिभलमा तिमीसँग फिक्स डान्स गर्छु, जुन केही दिनपछि आउनेवाला थियो। यो कुरा सुनेर सिन्च्यान एकदमै खुसी हुन्छ। र अब क्याप्टस फेस्टिभलको दिन आउँछ। त्यो दिन सहरको सबैजना क्याप्टस फेस्टिभलमा रमाइलो गरिरहेका थिए। सिन्च्यान पनि यसको लागि एकदमै एक्साइटेड थियो र आफ्नो फ्यामिलीसँग बाहिर निस्किन्छ। र सिन्च्यानले त्यहाँ एउटा ठुलो क्याप्टस देख्छ जसमा त्यो फ्रुट्सहरू झुन्डिरहेको थियो, जुन सिन्च्यानलाई एकदमै मनपर्छ र उसले त्यो फ्रुटलाई निकाल्छ। यो देखेर त्यहाँको मेयर उमाथि रिसाउँछ किनकि उसको लागि त्यो फ्रुट्स एकदमै इम्पोर्टेन्ट थियो। तर सिन्च्यानले त्यो मेयरको कुरा सुन्दैन र मेयरको बडीगार्ड आएर सिन्च्यानलाई तल झार्छ। त्यसपछि सिन्च्यान आफ्नो ड्याडसँग फाइट हेर्न थाल्छ र त्यहाँ उसलाई रेमो म्यान मिल्छ जो एकदमै ताकतवर हुन्छ, तर रियालिटीमा ऊ भने एकदमै डरपोक हुन्छ र ऊ हरेकचोटि लडाइँ नलड्नको लागि एउटा न एउटा बहाना खोजिरहेको हुन्छ। र त्यसपछि सिन्च्यान मिस क्यारोलिन भएको ठाउँमा जान्छ जो आज धेरै नै राम्री देखिरहेको हुन्छ। र सिन्च्यानले मिस क्यारोलिनलाई डान्सको लागि सोध्छ र मिस क्यारोलिन सिन्च्यानको डान्स अफरको लागि मान्छिन्। सिन्च्यान र मिस क्यारोलिन डान्स सुरु गर्ने लागिरहेका हुन्छन्, तर त्यतिखेरै भने त्यो क्याप्टसबाट सानसानो क्याप्टसहरू निस्केर मान्छेहरूलाई खान थाल्छ र मेयरलाई खानको लागि अगाडि बढ्छ। तर मेयरको बडीगार्डले त्यो क्याप्टसलाई गोली हानिदिन्छ, तर यसबाट केही फाइदा हुँदैन किनकि त्यो क्याप्टस फेरि जिउँदो हुन्छ र मेयरको बडीगार्डलाई पनि खाइदिन्छ। र अब यस्तो देखेर सबैजना त्यहाँबाट भाग्न थाल्छन् र सिन्च्यानको फ्यामिली र अरू केही व्यक्तिहरू एउटा बारमा पुग्छन् र त्यहाँ एउटा रिसर्चर्स पनि हुन्छ र उसले भन्छ कि यो सबै सानो क्याप्टसहरूले त्यो ठुलो क्याप्टसको लागि खाना तयार गरिरहेको हो, जस्तै सर्भेन्ट बीज क्विन बीजको लागि गरिरहेको हुन्छ। यो कुरा सुनेर सिन्च्यानको ड्याडीले यो सहर छिटोभन्दा छिटो छोड्नुपर्छ भनेर भन्छ, किनकि अब मोबाइल सिग्नल पनि आइरहेको थिएन जुन त्यही क्याप्टसहरूले चुडाइदिएको थियो र मद्दतको लागि पनि कसैलाई बोलाउन सकिँदैन थियो। तर त्यहाँको मेयर यो कुराको लागि मान्दैन किनकि उसले चाहँदैन थियो कि उसको सहर फेरि सुनसान होस् भनेर। र फेरि सिन्च्यानको ड्याडीले भन्छ कि को चाहिँ मसँग टाउन बाहिर बस लिनलाई जान्छ, तर कोही पनि बाहिर निस्किन मान्दैनन् किनकि सबैजना क्याप्टसको डरमा हुन्छन्। तर केही समयपछि सिन्च्यानको बहिनीको दुध सकिन्छ र त्यहीँको बारम्यानले भन्छ कि यहीँ पर अगाडि पसल छ, त्यहाँनिर सबै सामान पाउँछ। र सिन्च्यानको ड्याडीले डिसाइड गर्छन् कि दुध र केही सामानहरू लिएर आउँछु। र सिन्च्यानको ड्याडीसँगै एउटा केटी पनि जान्छ जो जतिखेर पनि फोनमा झुन्डिरहेकी हुन्छ किनकि उसलाई त्यहाँबाट चार्जर लिनु थियो। र सपमा पुगिसकेपछि देख्छन् कि सिन्च्यान पनि उनीहरूसँगै त्यहाँ आइसकेको हुन्छ र उनीहरू आफूलाई चाहेको आवश्यक सामान लिन थाल्छन् र सिन्च्यान भने एउटा कार टोय खेल्न थाल्छ जसको आवाजले गर्दाखेरि त्यहाँ धेरै नै क्याप्टसहरू आउँछन्। त्यसपछि उनीहरू तिनैजना छिटो छिटो गरेर बारतिर भाग्न थाल्छन् र समयमै उनीहरू बारभित्र छिर्छन्, तर क्याप्टसहरूले त्यहाँको भित्ता फुटाएर भित्र छिर्छन् र उनीहरू त्यहाँबाट भाग्दै बस स्ट्यान्डसम्म आउँछन्। बसमा चढेर बस पुरै स्पिडमा भगाउन थाल्छन्, तर त्यहाँ सिन्च्यानले देख्छ कि बसमा पहिले नै एउटा क्याप्टस बसिरहेको छ र अझै बाँकी क्याप्टस पनि उनीहरूलाई धेरै नै स्पिडमा पछ्याइरहेका छन्। र अब जुन क्याप्टस बसमा थियो त्यो क्याप्टसले बस ड्राइभरलाई खाइदिन्छ र अब बाँकी क्याप्टसहरू उनीहरूलाई खानलाई अगाडि बढ्छन्। र त्यति बेला सिन्च्यान बसको ब्रेक लगाउनको लागि ब्रेक भएको ठाउँमा जान्छ किनकि अगाडि धेरै नै ठुलो पहाड थियो र अब सिन्च्यानलाई थाहा हुँदैन कि कुन एक्सलेटर हो कुन ब्रेक हो भनेर। र सिन्च्यानले गल्तीले एक्सलेटर दबाइदिन्छ जसको कारणले पुरै स्पिडमा पहाडतिर जान थाल्छ। र त्यति बेला सिन्च्यानको मम्मीले सिन्च्यानलाई भन्छ कि जुन हातले तिमीले राइस बल समात्छौ त्यो तिम्रो ब्रेक हो। तब सिन्च्यानले ब्रेक दबाउँछ र बस पहाडमा ठोक्किन लाग्दै लाग्दै बच्छ। र अब त्यो सबै क्याप्टसले उनीहरूलाई घेर्छन् र त्यति नै खेर गाडीको रेडियो बज्छ र सबै क्याप्टसहरू बसतिर जान थाल्छ। तब उनीहरूलाई थाहा हुन्छ कि क्याप्टसको आँखा हुँदैन र उनीहरूले मान्छेलाई आवाजले फलो गर्छन्। त्यसपछि उनीहरू सबै क्याप्टस ल्यान्ड जान्छन् जुन त्यो सहरको अम्युजमेन्ट पार्क थियो। र अब त्यहाँ गिटार म्यान र रेम्बो म्यान मिलेर कोक लिएर आउँछन् किनकि त्यहाँ खानको लागि केही पनि हुँदैन। र सिन्च्यानले पनि सकि नसकी एउटा बक्स लिएर आउँछ र त्यो बक्समा डाइनामाइट हुन्छ। तर मेयरले भन्छ कि यो त सिर्फ पेन्सिल बक्स मात्र हो, तर मेयरले चेक गर्ने बेलामा थाहा पाउँछ कि यो त डाइनामाइट नै हो भनेर, जो यहाँको वर्करहरूले पत्थर फुटाउनको लागि युज गर्ने गर्थे। र अब उनीहरूले त्यो डाइनामाइट पाएको कारणले गर्दा प्लान बनाउँछन् कि सबै क्याप्टसलाई पुल छेउ बोलाएर डाइनामाइटले उनीहरूलाई उडाइदिने। जबसम्म उनीहरूको हिल पावर हुँदैन तबसम्म हामीले पुल पार गरेर सिटीभित्र छिरिसक्नु पर्नेछ।
र त्यसपछि उनीहरूले सोचे जस्तै गर्छन् र त्यहाँ एउटा टोयलाई डाइनामाइटले बाँधेर आवाज निकाल्छन् ताकि क्याप्टसहरू सबै त्यही टोयको पछि लागेर जाओस्। र मेयरको सानो गल्तीले गर्दा त्यो टोय पुलतिर मोडिन्छ र डाइनामाइटको ब्लास्टको कारणले गर्दाखेरि त्यो पुल भाँचिन्छ र सबै क्याप्टस जिउँदो भएर उनीहरूलाई घेर्न थाल्छ, जसको कारणले गर्दा उनीहरू डराएर यताउता भाग्न थाल्छन् र सिन्च्यान र मेयर उनीहरूबाट अलग हुन्छन्। र त्यसपछि सिन्च्यानको फ्यामिली र केही बचेका व्यक्तिहरू अम्युजमेन्ट पार्क आइपुग्छन्। अर्कोतिर हामीले सिन्च्यान र मेयरलाई देख्छौँ जो खानेकुरा लिएर आइरहेका हुन्छन्, किनकि उनीहरूले केही बेरदेखि केही खाएका थिएनन्। र खाना खाइसकेपछि सिन्च्यान पिसाब गर्न लाग्छ र पिसाब गर्दा गर्दै एउटा क्याप्टस उसको पछि लाग्छ र सिन्च्यानले त्यही क्याप्टसमाथि नै पिसाब फेरिदिन्छ र जसको कारणले गर्दा त्यो क्याप्टस पग्लिन्छ र त्यो क्याप्टस जिउँदो हुँदैन। त्यसपछि सिन्च्यान र मेयर अम्युजमेन्ट पार्क पुग्छन् जहाँ सिन्च्यानले क्याप्टस पग्लिने कुरा गर्छ र फेरि सबैजना मिलेर एउटा टोयलाई क्याप्टस भएतिर पठाउँछन् र क्याप्टस आएर त्यो टोयलाई खाइदिन्छ र सिन्च्यानको ड्याडीले पानी हालिदिन्छ। पानी हालिसकेपछि त्यो क्याप्टस पग्लिन्छ र यहाँ सबैले बुझ्छन् कि पानी क्याप्टसको कमजोरी हो भनेर। र अब उनीहरू सबै मिलेर प्लान बनाउँछन् कि सहरको ट्याङ्कीबाट पानी हालेर त्यो क्याप्टसलाई पगालिदिने। अर्को दिन सबैजना आफ्नो प्लानको अकर्डिङ तयार हुन्छन् जहाँ त्यो गिटार म्यान र ऱ्याम्बो म्यान मिलेर क्याप्टसलाई डिस्ट्र्याक्ट गर्छन्। अर्कोतिर क्यारोलिना फोनवाला केटी र सिन्च्यान ट्याङ्कीको नल खोल्न जान्छ र उनीहरूको पछि क्याप्टस लाग्छ र अब त्यो फोनवाला केटीले आफ्नो फोनको मद्दतले त्यो क्याप्टसलाई डिस्ट्र्याक्ट गर्छ र नलको पुरै खोलिदिन्छ र उनीहरू त्यहीँबाट तल झर्छन् जहाँ सिन्च्यानको ड्याड र मम मिलेर एउटा ठुलो बेलुनमा पानी भर्छन्, किनकि उनीहरूले त्यो टोयलाई त्यहाँबाट खसाएर त्यो ठुलो क्याप्टसलाई मेटाउन सकोस् र उनीहरू सबै मिलेर त्यो टोयलाई ढकाल्छन्। तर सिन्च्यानले भने त्यो टोयलाई छोडेकै हुँदैन, जसको कारणले गर्दाखेरि सिन्च्यान पनि त्यो टोय सँगसँगै तल छर्छ र जब त्यो टोय तल गएर क्याप्टससँग ठोकिन्छ त्यतिखेर त्यो टोय फुट्दैन, किनकि उसको खुट्टामा काँडा नै थिएन र स्पिडमा ठोकिएको त्यो टोयले गर्दाखेरि सिन्च्यान माथि हावामा उड्छ। तब सिन्च्यानले त्यो कासुकाको आफ्नो ब्याजको पिन निकालेर त्यो टोयमा घोपिदिन्छ, जसको कारणले गर्दा त्यो ठुलो टोय फुट्छ र क्याप्टसमा पानी पर्छ र क्याप्टस पग्लिन थाल्छ। त्यसपछि हामीले देख्छौँ कि जुन मान्छेलाई क्याप्टसले खाएको थियो त्यो मान्छेहरू सबै जिउँदैछन्, किनकि क्याप्टसलाई आफ्नो खाना पचाउनको लागि निकै समय लाग्ने गर्छ। यो देखेर सबैजना खुसी हुन्छन् र यो मुभी यहीँ समाप्त हुन्छ। मुभीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र लाइक गरेर आफ्नो बेल आइकनलाई दबाइहाल्नुहोस्। यदि तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेको छ भने कमेन्ट सेक्सनमा केही प्रतिक्रिया दिनुहोला। यसरी नै तपाईँहरूमा अरू भिडियो लिएर आउनेछु। आजलाई यति नै। हस्त नमस्ते, धन्यवाद।